गाइस, आज मेरो लास्ट डे हो बहिनीसँग, निसासँग, किनकि म भोलि आफ्नो घर जाँदैछु, दार्जिलिङ आफ्नो होम टाउन जाँदैछु।
हजुर।
अनि आज लास्ट हो।
बहिनी पनि
बहिनी पनि जाँदैछ मसँग, मतलब मेरो छोरी, अनि उसको नाम चाहिँ निसा हो।
भाउजूको सँगसँग।
सबलाई हाई भनिदेऊ निसा।
हाई। चुक्कु।
चाहिँ बोजू नातिनी खेल्नु हुँदैछ हो।
डिङ्का टिका डिङ्का टिका डिङ्का टिका।
यो चाहिँ बोजू नातिनी हुनुहुन्छ हो।
यो मेरो नुन्ना हे, यो मेरो नुन्ना हो।
आज भोलि जान्छ हामी, त्यही भएर अब लास्ट गुड बाई गर्नु लागि खेलाउनु हुँदैछ नातिनीलाई।
नुन्ना मेरो नुन्ना भोलि त जान्छ मामको घर।
प्याकिङ पनि भइसकेको छ। यी
ला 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 मेरो नुन्ना,
यहाँ यी दुईजना, यहाँ पाङ उयो पनि छ यहाँनिर, काली, यहाँ पाङ्डी छ, यहाँ निसा छ।
हाई, प्याज कटिङ।
प्याज कटिङ अरे ऊ एकदम प्याज कटिङ गरेको रहेछ, एकदम टमाटर ग्रेट गरेको रहेछ, अनि यो स्प्रिङ ओनियन रहेछ
ए मेरो प्याज ग्रेड। ए ए कस्तो लाग्यो मेरो प्याज खानुको लागि?
काट्दैछ।
आउनु यस्तो प्याज।
Isn't she beautiful, guys? Isn't she beautiful? She's black beauty. यहाँ चाहिँ
यी रेडी भयो सबै।
अनि
प्याज पनि रेडी छ, टमाटर ग्रेट, प्याजको पत्ता, यो अन्डा, यो आलु।
अब बनाउने
अहिले यो म पकाउँछु।
यति मात्रै कम्ती अर्ली हाल्यो हो।
भयो मेरो।
अनि त्यो त्यसो निकालिदियो तिम्रो। ए मैले यो पनि हालेँ कम्ती। यो त बिमारीको लागि हो नि त, बिमारीको त सादा नै बनाउनु पर्छ हो, त्यही लागि कम्ती बनाएको, सिर्फ मेरो लागि मात्रै हो यो चाहिँ। बहिनीको पनि अलमोस्ट यहाँ हुँदैछ, हेरिहाल्नुहोस्।
अहिले म प्याज हालेको छु।
पहिलाको भन्दा तिमीले अहिले निकै जानेको छौ नि खाना बनाउनु नि, पहिला के पनि जान्थेनौ नि।
हजुर, त्यो पनि हालिदिन्छु। समथिङ प्याज त हो यो।
स्प्रिङ ओनियन त्यो पनि हालिदेऊ,
भर्खर सिकेको छु,
भर्खर सिकेको छ भनिदेऊ,
भर्खर सिकेको छु पकाउनु, भाउजूले सिकाएको छ।
नभए जान्थेन है पहिला।
जान्थेन म, भर्खर सिकेको छु। 3 महिनामा सिकेको छु पकाउनु पनि। कति दिन भयो।
तर ऊ बोलेको कस्तो राम्रो बोल्छ नि, उसको ल्याङ्ग्वेज क्या एकदम डिफ्रेन्ट छ क्या। ऊ बोल्छ नि त्यति बेला ऊ बोल्दा डिफ्रेन्ट त्यो आवाज आउँथ्यो नि, मतलब उसको ल्याङ्ग्वेजै डिफ्रेन्ट हुन्छ बोल्दा।
अहिले म बनाउँछु, पाकेपछि हेर्नु ल तपाईँहरू एकदिन ल, बाई।
तब तक बाई है। मेरो छोरीलाई भोक लागेछ, मैले त्यही लागि मेरो छोरीलाई लिटो बनाइदिँदैछु।
दुध ज्यादा
माम चाहिँ खुवाइदिनुहुन्छ अरे लिटो। अनि यसमा यो हालिदिनु बहिनी हल्का,
माम।
खै हौ डल्लै हालिदेऊ, कति छ
छैन त्यो लागि पनि।
ल हल्कै। माम चाहिँले चाहिँ लिटो खुवाइदिनु हुँदैछ नानीलाई,
छिटो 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 छिटो।
अहिले भर्खर बनिएको थियो नातिनीलाई।
नुन्नाले माममाम खाँदैछ नि, नुन्नाले मामको हातबाट लिटो खाँदैछ। खानुपर्छ त नि, ठुलो हुन्छ नि, ठुलो हुन्छ, छिटो छिटो लिटो खाएर ठुलो हुन्छ। त्यस्तो त्यो स्यारलेक्स र फेरोलेक्स खाए राम्रो हुँदैन, त्यस्तो अरिजिनल खानुपर्छ। इस अरिजिनल खानुपर्छ, चाम्बा खानुपर्छ, चाम्बा। यो
टिभी पनि अनै छ तर हेरेको छैन कसैले पनि।
सेरेलेक्स खाएर पनि छेलपट्टि लाग्छ, लिभर कमजोर हुन्छ सेरेलेक्स खायो भने एकदम। यसले चाहिँ नानीको आन्द्राहरू पनि यसले चाहिँ मजबुत बनाउँछ, दर्रो बनाउँछ हौ, दर्रो।
डर।
आन्द्राहरू सब दर्रो बनाउँछ। त्यसो उहिलेको मान्छेहरू चाम्बा ढेँडो खाएर त्यस्तो भएको।
ए
अहिले भोलि सबै सेलेक्स खुवाएर, त्यो के के खाएर, ल्याक्टोजिन खुवाएर
लुते।
छैन, प्याक्टोजिन बनाएछ नि नानी। ल्याक्टोजिन खुवाएर प्याक्टोजिन बनाएछ, प्याक्टोजिन। हाम्रो नानीले खाँदैन त्यस्तो ल्याक्टोजिन र प्याक्टोजिन नि नानी। हाम्रो नानी त यी छ्याम्बा खान्छ, छ्याम्बा छ्याम्बा छ्याम्बा, खाऊ खाऊ।
बोजू नातिनी एकदम बात गर्दै खुवाइदिनु हुँदैछ। यहाँ निशाले के गरिसक्यो खै हेरौँ। तिम्रो भइसक्यो? मेरो चाहिँ हेरिहाल्नुहोस् है, माया लाग्दो। हेर्दा पनि अब एकदमै माया लाग्दो नि, भाँडाकुटी खेलेको जस्तै सब्जी। यहाँ टिकुटी हेर्नुहोस् छेउमै बहिनीको चाहिँ।
ए लाल मिर्ची पिरो पिरो।
लाल मिर्ची पनि हालेको छ हौ रहेछ।
ए
अनि के भन्नु छ तिमीलाई? भोलि म घर जाँदैछु, तिमीलाई भाउजूलाई के भन्नु छ?
छैन छैन भाउजू, मलाई नबोल्नु नि फेरि, यति सिकाएको छ काम गर्नु, फेरि बोल्यो त म त रिसाउँछु नि।
भुल्दिनँ नि।
नबोल्नु ल, बोलाएपछि म आउँछु त, भाउजू बोलाएपछि।
मैले बोलाउनु भन्नु, बोलाउनु तपाईँले बोलाउनु भयो भने आउँछु त भन्नु।
तपाईँ बोलाउने त म आउँछु घुम्नुको लागि।
ल घुम्नु जानुपर्छ हामी ल सिसी ल। अब अस्ति बर्थडेमा जानु पाइनँ हो, किनभने
कोही तपाईँ त लेख्छु भनेको थियो, कोही लेखेन।
अनि बर्थडेको दिनै नि त घरमा पूजा थियो, तिमीलाई थाहा छ त अन्त। के बिर्स्यौ? किन जिब्रो निकालेको? ल हाल्दा हुन्छ त अन्त अब।
यो म बिर्सेको थियो।
केही हुँदैन, हालेर हल्का बोइल गर्नुपर्छ। यहाँ हेर्नुहोस् न, म बिमारी भएकोदेखि मैले घिउ पनि खानु पाइनँ, यत्तिकै छ।
ज्यादा पानी हाल्ने छैन।
सुत्केरी हुँदा फेरि अति खाएँ, अन्त त्यहाँदेखि फेरि बिमार भएँ। त्यो बिमारले गर्दा चाहिँ खानु पनि पाएको छुइनँ। यो मेरो घरबाट उताबाट ल्याइदिनु भएको थियो यो घिउ, अनि यो अर्को यता मेरो अर्को च्याकाको आमाले ल्याइदिनु भएको थियो। अनि मैले खानु पनि पाइनँ घिउ बेसी, किनकि बिमार भएर। त्योभन्दा अगाडि त मैले सुत्केरीमा त 1 मन्थ त कति खाएको थिएँ, त्यही भएर होला बिमार भएको। केही छैन तर जाति भएर खान्छु। पाकेछ सब्जी तिम्रो? वाउ, दामी बनाएछ त नि। मैले सिकाएको खिरो गएन रहेछ है। मेरो हेरौँ, मेरो सब्जी त कस्तो घिनलाग्दो देखिरहेको होला मेरो सब्जी। अनि के गर्नु आँटेको अब? के गर्नु आँटेको?
रोटी बनाउनु।
आँटेको?
हजुर,
कसको लागि बनाउनु आँटेको रोटी?
बाबाको लागि, दादाको लागि।
हो र? हाम्रो लागि चाहिँ भात।
हजुर हजुर, हाम्रो लागि पाकेको छ उता,
यो काँक्रा चाहिँ कसको लागि काटिदिएको?
त्यो बडाको लागि।
ए टचिङ। ल
अब म रोटी पोल्छु।
अब यति नै हो निशा, बाई भन्दै सबैलाई गुड नाइट, शुभरात्रि।
Good night.